Hello everyone, welcome back to our video Banit ब्लगमा। So आज चाहिँ मैले नाइटमा मेरो ब्लग स्टार्ट गर्दैछु। भुतुक्कै थाकेर, किनभने आज चाहिँ हाम्रो छुट्टी थियो। छुट्टीमा चाहिँ पुरा हाम्रो प्याकिङ स्याकिङ सपिङ टपिङ भयो नि त। प्याकिङको मतलब चाहिँ अब आज चाहिँ हामी यहाँबाट घरको लागि यहाँबाट स्टार्ट गर्छौँ है। हुन त हाम्रो ट्रेन भोलि बिहान मर्निङमा छ 2 बजे, तर यहाँबाट चाहिँ हामीले 12 बजे नै स्टार्ट गर्नुपर्छ, किनभने भिडियो उयो अटोहरू पाउँदैन नि त। त्यही भएर चाहिँ हामीले छिटो निस्किनुपर्छ। हेरौँ अब साथीहरू आउँदैछ पुऱ्याउनु जानुको लागि। अहिले चाहिँ हामी दिदीहरूको रुममै छौँ। सो सबै हाम्रो बेडिङ सेडिङ सबै निकालेर, सबै कभर सभर सबै निकालेर धुइधाइ गरेर धुइधाइ गरिदिइरहेको छु। अब सुकेपछि दिदी बिहान हजुरले नै उठाएर थन्काइदिनुहुन्छ। ओके गाइस, स्टे ट्युन। आज चाहिँ अब बिचबिचमा गर्दै गर्छु नाइटमा, निन्द्राले स्ल्याक्कै हुन्छ होला, किनभने अहिले नै थाकेर भुतुक्कै भइरहेको छ। बिहानदेखि भागदौड भागदौड गरेर सो अझै के के बनाउनु पर्छ लानुको लागि। Okay guys, stay tune.
दर्शकवृन्द नमस्ते। केरलाबाट हाम्रो यहाँ
ह्याप्पी दसैँ।
दसैँको लागि ए त बोल्नु दियो बोल्छ त्यसमा पनि।
कति निस्क्यो?
देख्दैन उनीहरूलाई।
ऊ माथि जुम गरेर देखाउनु पर्छ। हुँदैन। लु बाई बाई गाइस।
ऊ पो फेरि चल्न त।
देख्छ?
डालो।
साइडबाट गरिदिनु न। हामी चाहिँ घर जाँदैछ, अटोमा चढ्यो रेडी भएर। यहाँ चाहिँ हामीलाई पुऱ्याउनु जानुहुन्छ दादाहरू, दिदी र दादा चाहिँ घर आउनु भएको छ यहाँ। यहाँ चाहिँ रातिको बिहानको 12:36।
अट्छ सक्दैन।
लाइट निभाइदियो। Bye bye guys.
हामी चाहिँ अहिले स्टेसन आइसकिराखेको छौँ। दादाहरू चाहिँ अहिले टिकट काट्नु जानुभएको छ यहाँ पर।
मेरो गेटअप देखाइदिनु।
मेरो बुढीको आउटफिट
म चाहिँ नाइटीमै आएको छु गाइस, तर मलाई लाज लागेको छैन।
ठिकै छ दुईजनाको।
हामी चाहिँ रेलवे स्टेसन आइपुग्यो। अब हाम्रो प्लेटफर्म नम्बरमा जाँदैछ। दादाहरू चाहिँ यहाँ लिफ्ट सामान बोकेर जानुहुँदैछ। म चाहिँ एउटा ब्याग र मिठाई मात्रै बोकिरहेको छु।
कति छ लिमिट?
बेबी कतिको एक्साइटेड छ घर जानु।
थाकेर स्ल्याक्कै भइरहेको छ। एक्साइटमेन्ट सबै थकाइले लगिरहेको छ।
यो चाहिँ हामी चाहिँ यहाँ गफ गर्दै बसिरहेको छ ट्रेनमा आएर।
दार्जिलिङमा बाबाजी भएको हो, अमिताभ बच्चन भनिदिइरहेको।
म यहाँ दादा
चलेन नि त त्यसको कतिवटा मुभी
निखिलको चलेन।
हो, त्यहाँबाट त्यसले छोडिदियो। अन्त कहाँ त्यो स्वाक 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 गर्दै आएको हुन्छ मान्छेले अहिले।
हाम्रो काका चाहिँ हाम्रो लगेज गार्ड।
2 घन्टा मुभीमा त 1 घन्टा त स्वाक स्वाक। हाम्रो हालत चाहिँ बेहाल भइसक्यो निन्द्राले।
2:30।
3 बज्न आँट्यो, 3 बज्न आँट्यो हुनुहुन्छ अहिले नि हो। हामीलाई चढाइराखेर जानुहुन्छ दादाहरू चाहिँ। सो हामी चाहिँ अहिले रेडी सेडी भएर अलिअलि जाडो पनि छ, बोर्डिङको लागि रेडी भइरहेको छौँ। सामानहरू पनि छ। दुई भाइ बाहिर गएर आएको, के भन्नु छ? ल अहिले भित्र गएर भेट्छु एकछिन।
ल ट्रेन आयो। यो चाहिँ हाम्रो ट्रेन हो। अब सामान लोड गर्ने, भिडियो गर्न सक्दैन गाइस। एकैचोटि ट्रेनमा चढिसकेर भेट्ने। बाई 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 भन्ने कुरा।
Hello everyone, good morning. हामी चाहिँ उठिसकेर अहिले बसिराखेको छु। बुढी हेर त्यता, बुढीको हालत चाहिँ यस्तो छ, भर्खर उठेको। के रोपेको भने मकै, धान, धान रहेछ।
धान।
गरेँ मैले। हुन्छ, यहाँ चाहिँ के मन्दिर हो?
मन्दिर दुर्गा माताको उयो पो रहेछ प्यान्डल।
ए दुर्गा पूजा हुँदैछ नि त, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ मन्दिर होला सायद। मेरो बुढा चाहिँ बाहिर गएको छ ग्यास भएर, ग्यास भयो। यो चाहिँ हाम्रै सलुनमा काम गर्ने एउटा भाइको दाजु हो, उनीहरू नि हामीसँगै छ। म चाहिँ ट्रेनभित्रै छु। बाई the way मैले चाहिँ नेल एक्सटेन्सन गरेको छु, खुट्टामा पनि गरेको छु मैले चाहिँ। खुट्टाको चाहिँ ओरिजिनल नेल हो, त्यसमा चाहिँ जेल पलिस मात्रै गरेँ। चाहिँ सब एनजेपीमा उत्रिने, रातिको 2 बजेको छ। यहाँ चाहिँ यहाँको नि सबै उत्रिने होला, यता पनि सब उत्रिने, ऊ परसम्म छ। म चाहिँ यहाँ अनलाइन बगीमा आएर बसिरहेको छु दादाहरूको। अब चाहिँ हामी झर्ने, झरेर डाइरेक्ट भिडियो गर्छु। यो उत्रिँदाखेरि चाहिँ पुरा उयो हुन्छ, के पो मान्छे हुने रहेछ, भिडियो गर्नु साह्रो पर्ने रहेछ। सो बाई बाई, एकैचोटि घरमा ए एनजेपीमा उत्रेर भेट्ने गाइस, सी you.
यहाँ चाहिँ ऊ बहिनीहरूको सामान छोडेर चाहिँ ट्रेन रोकिराखेको छ पर हो। कुदेको ट्रेनै रोकेर सामान लिनु गएको छ। यहाँ चाहिँ हाम्रो लगेजहरू
पानी खाइरहेको छु मैले।
यहाँ पनि छ है। सबैले सानो सानो सामानहरू बोकेर हेल्प गरेर। हालत चाहिँ यस्तो छ, गरम गरम छ।
अर्को चाहिँ किन गएको भन्दाखेरि त्यो दादाले नपाएर उत्रेको छैन नि ट्रेन चढ्दाखेरि पनि त्यो मान्छे चाहिँ खोज्नु गएको
को
आउँदैछ, भेटेछ भेट्न त सामान।
भेटेन।
खोइ त्यो अर्को रातो भेषवाला?
ओ
ऊ थपेछ भरे एनर्जी ड्रिङ्क किनिदिनु है त्यो मान्छे
उनीहरूले चाहिँ छोडेको सामान। ओ बहिनी रातो लगाउने बहिनीले
तर यिनीहरू हेल्प, उनीहरू हेल्पफुल चाहिँ हेल्पफुल रहेछ हौ।
बहुत हेल्पफुल।
नभए को चाहिँ अरू सामान है
एवार्ड दिनुपर्छ अहिले सबैजना हामीदेखि।
लडे हेऱ्यो भाइ चाहिँ।
केही हुँदैन हौ,
यो सामान चाहिँ यो हो छोडिएको सामान चाहिँ धन्न रोकिदिएछ।
रोकी चाहिँ दियो नि, रोकिदियो है धन्न।
अब
आजको सबैजना थपरी मार न यसरी। त्यही त आजको हिरो उनी हो।
तर कति पक्रेको नि।
हामी चाहिँ आइपुगेर बसिरहेको छौँ यहाँ, गाडी लागिरहेको छ। मलाई चाहिँ निन्द्रा लाग्दैछ पुरा। के भन्नु छ बुढी?
एनजेपी आएर बसिरहेको छ, ट्रेनबाट उत्रेर गाडीहरू पुरा लागिरहेको छ, तर हजार कति कति भाडा भन्दैछ। नयाँ मान्छे जस्तो लाग्यो होला हौ सायद। एकछिन बस्ने, त्यहाँदेखि एकछिन बसेर चाहिँ पिसिभित्र जाने, होटलबाट चाहिँ बस लिएर घर जाने।
कुरा चाहिँ त्यही हो, सेम म पनि।
चाहिँ एन्टर भयो हाम्रो गाउँ। यो चाहिँ हो टी बगान। मेरो बुढा चाहिँ यहीँ काममा आउनुपर्छ। अब जाँदैछौँ। यो हेरेर चाहिँ उटी चाहिँ जानु पर्दैन तपाईँहरू, भगवान्। उटी चाहिँ सेम यस्तै छ, यस्तै छ सेम। तर नि अब तपाईँहरूलाई जानु इच्छा होला, जानु इच्छा होला, सामसिङ हेरेर चाहिँ नगर्दा नि हुन्छ। चाहिँ दुर्गा पूजाको छ। ऊ सुँगुर डराइरहेको छ, दसैँ आयो। यहाँबाट चाहिँ यता जान्छ हाम्रो खसीको मासु। खसीको मासु चाहिँ यहाँ छ दसैँमा।
निकालियो।
निकाल्नु हुँदैछ।
लु बुहारी। हजुर छिटो भेट भयो बाबासँग, अब आमासँग।
हामी त जाने बाइकमा, बाबा टोटोमा जानुभयो सामान लगेर, हामी चाहिँ अब बाइकमा जाने। आउनु सायद बाटोमा चराइ हुने रहेछ। Let's go बुढो, जानु न। लेटै नै। बाबाको लागि
के हो?
यो चाहिँ तर बट्टामा थियो कि बाबा, त्यो उयो भएर हामीले
ए
हो दिदीलाई सोध्नु नि।
पेक उयो भएर निकालेको।
बाउलाई मात्रै रहेछ, दामी दामी छ।
यो चाहिँ आमाले गर्नु बाबाको लागि।
हुनु त सक्दै देख्दैन।
पण्डित पो रहेछ।
लगाउनु त
हुँदैन।
स्टार्टिङै त्यही हो त्यो,
यो जुत्ता गनाएको रहेछ कि
ठिकै हुन्छ हौ। मलाई ठिकै भयो, मच्चा लगाएर ठिकै हुँदैन
के हुन्छ होला, यो साइज उयसमै ठुलो हो अन्त त्यो अर्को पनि त ठुलै छ त।
होइन? मच्चा लगाएर अर्को जत्रो होइन यो, अर्को जत्रो होइन। म त मलाई ठिक्क भयो त यो त।
हुन्छ
के छैन
हुन्छ,
बाटाबाट पो ल्याइदियो त्यो बक्सा चाहिँ उयो भएर हो के अरे,
ठुलो भएन।
ब्यागमा ठुलो भएर चाहिँ खोलेर ल्याइदिएको।
यो चाहिँ एउटा, यो चाहिँ ल्याउनै पर्ने थियो।
साह्रो परेको ल्यायो क्या।
यस्तै त भन्नु
लु त उयो पानी लाएर गर्नु त सक्छ कि सक्दैन।
अब अहिले बेला पनि कुनै बेला कहाँ पुग्छ
के को अब भयो त बेला, त्यो ट्राई गर्नु त सक्यो भने अहिले फुकिदिइहाल्नु। अब म जिउ पखालेर पूजा गर्नु
बस्न त बज्यो।
बज्छ नि।
त्यो रहर मात्रै गरेर हुन्छ क्या।
यो त उयो हो नि फेरि पुरा ए पक्का हो नि, मैले उयोबाटै ल्याएको नि चेन्नई।
सिउँदुरु उडेको रहेछ,
यहीँको त्यो काँडे शङ्ख भन्ने यही हो।
घर छैन आँट छैन फुक्नु फटिने शङ्खै मात्रै।